खै कसरी भनौँ, के थाहा छ, आज बिहान ठिक 8 बजेर 18 मिनेट जाँदा मानिसको दिमागको एउटा स्विच आफै अन हुँदैछ।
सुन्दा त कुनै साइन्स फिक्सन चलचित्रको कथा जस्तो लाग्न सक्छ है, तर यो एकदमै सत्य हो।
हो नि। यदि खगोलीय विज्ञान र हाम्रो मनोविज्ञानको सम्बन्धलाई अलिकति गहिलेर हेर्ने हो भने यो ठ्याक्कै त्यही हो। आजको हाम्रो यो विस्तृत चर्चामा हामी विक्रम सम्वत 2083 साल वैशाख 27 गते अर्थात् 10 मे 2026 आइतबारको पञ्चाङ्ग र राशिफलको चिरफार गर्दैछौँ।
पक्कै पनि। र आजको यो मन्थनको लागि हामीले merojyotish.com को सेलेस्टियल अलाइनमेन्ट, सन्डे पञ्चाङ्ग एन्ड होरोस्कोप्सबाट तथ्यहरू लिएका छौँ।
तर एउटा कुरा के भने हामी आज केवल आज के हुन्छ भनेर कुनै सूची वा पात्रो मात्र पढ्ने छैनौँ।
एकदम। हाम्रो मुख्य उद्देश्य भनेकै आकाशमा भइरहेका यी खगोलीय परिवर्तनहरूले मानिसको दैनिक जीवन, निर्णय प्रक्रिया र व्यवहारमा कसरी प्रभाव पार्छन् भनेर बुझ्नु हो।
मतलब यो त कस्तो भने नि, पञ्चाङ्ग भनेको ब्रह्माण्डको एउटा मौसम पूर्वानुमान जस्तै हो अनि राशिफल चाहिँ त्यो मौसम अनुसार हामीले लगाउने लुगा हो। बाहिर पानी पर्दैछ भने छाता ओढ्न पर्यो, हैन र?
ठ्याक्कै। धेरैजसो अवस्थामा मानिसहरू पञ्चाङ्गलाई केवल राम्रो वा नराम्रो दिनको सूचकको रूपमा मात्रै हेर्छन्, तर वास्तवमा यो ब्रह्माण्डको एउटा मनोवैज्ञानिक ब्लुप्रिन्ट हो।
ब्लुप्रिन्ट, राम्रो शब्द प्रयोग गर्नुभयो। त्यसो भए सिधै आजको खगोलीय डेटासेटतिर लागौँ न त। आज बिहान 5 बजेर 20 मिनेटमा सूर्योदय भएको छ र बेलुका 6 बजेर 42 मिनेटमा सूर्यास्त हुनेछ।
हजुर, यो त सामान्य कुरा भयो। तर यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने दिनभरिमा चन्द्र राशि, तिथि र नक्षत्रका परिवर्तनहरूले मानिसको ऊर्जामा ठूलो बदलाव ल्याउँदैछन्।
हो, मैले पनि त्यही हेर्दै थिएँ। यसलाई अलिक केलाएर हेरौँ न। जस्तै बिहान 10:31सम्म अष्टमी तिथि छ र त्यसपछि नवमी तिथि लाग्दैछ। अघिल्लो पटक हामीले कुरा गर्दा पञ्चाङ्गका यी प्राविधिक कुराहरूलाई त्यत्तिकै छोडिदिएका थियौँ।
आज त्यसलाई अलिक गहिरिएर हेर्नुपर्छ।
मलाई पनि त्यस्तै लागेको छ। यहाँ लेखिएको छ, बेलुका 20:46सम्म धनिष्ठा नक्षत्र अनि त्यसपछि शतभिषा सुरु हुन्छ। त्यस्तै 22:36सम्म ब्रह्मयोग र त्यसपछि ऐन्द्र योग लागू हुँदैछ।
सुन्दा यी नामहरू एकदमै लामा र जटिल लाग्छन् नि, होइन? तर तिनको काम गर्ने तरिका चाहिँ पूर्ण रूपमा मनोवैज्ञानिक छ।
ओहो, साँच्चै? भनेपछि यी प्राविधिक शब्दहरूले हाम्रो दैनिक मानसिक अवस्थालाई सिधै कन्ट्रोल गर्छन् त?
एक हिसाबले भन्दा त्यस्तै हो। नक्षत्रलाई हामीले दिनभरिको एउटा सूक्ष्म मौसम वा माइक्रो वेदर सिस्टमको रूपमा बुझ्न सक्छौँ।
ए, भनेपछि नक्षत्र अनुसार मुड चेन्ज हुन्छ।
एकदम। जस्तै बेलुका 20:46सम्म रहने धनिष्ठा नक्षत्र भनेको मङ्गल ग्रहद्वारा शासित नक्षत्र हो। यसले मानिसमा एउटा ड्राइभ दिन्छ, मतलब काम फत्ते गरी छाड्ने ऊर्जा दिन्छ।
अनि जब त्यो समय सकिन्छ नि?
जब 20:46मा शतभिषा नक्षत्र लाग्छ, जुन राहुको नक्षत्र हो, तब अचानक मानिसहरूमा अलिकति एकान्त मन पराउने वा रहस्यमय सोच आउने ऊर्जा उत्पन्न हुन्छ।
ए, योगको कुरा गर्दा पनि त्यस्तै हो त?
सृजनात्मक सोच दिन्छ भने राति 22:36 पछि सुरु हुने ऐन्द्र योगले अचानक केही नेतृत्व लिने मुड ल्याउँछ।
यो त अचम्मकै कुरा भयो। यो सुन्दा मलाई कस्तो लाग्यो भने मानौ एउटा चलचित्र चलिरहेको छ, पर्दामा दृश्य उही छ, पात्रहरू उही छन्, तर एक्कासी ब्याकग्राउन्ड म्युजिक परिवर्तन भएर माहौल नै अर्कै बन्छ नि।
ठ्याक्कै त्यस्तै हो।
अनि चन्द्रमाको गोचर पनि आज त्यसरी नै परिवर्तन हुँदैछ। बिहान 8:18सम्म चन्द्रमा मकर राशिमा रहनेछ र त्यसपछि कुम्भ राशिमा प्रवेश गर्नेछ। के ती निश्चित मिनेटहरूको महत्व साँच्चै त्यति धेरै हुन्छ?
मलाई लाग्छ यो ब्याकग्राउन्ड म्युजिक परिवर्तन भएको मात्र होइन, यो त पुरै सेटको लाइटिङ नै परिवर्तन भए जस्तो हो।
लाइटिङ नै? अलि प्रष्ट पारिदिनुस् न।
म्युजिकले केवल भावना मात्र बदल्छ, तर लाइटिङले हामीले के देख्छौँ र के देख्दैनौँ भन्ने कुरा नै बदलिदिन्छ नि। जब चन्द्रमा 8:18मा मकरबाट कुम्भमा सर्छ, त्यो भनेको पृथ्वी तत्त्वको व्यवहारिक ऊर्जाबाट वायु तत्त्वको स्वतन्त्र ऊर्जातर्फको सिफ्ट हो।
ए, भनेपछि बिहान उठ्दा मानिसहरूलाई मैले यो काम जसरी पनि सकाउनुपर्छ भन्ने कडा अनुशासनको महसुस हुन्छ।
हो। अनि 8:30 बजेपछि बिस्तारै उनीहरूको दिमागमा मैले यो काम किन गरिरहेको छु, यसको अर्थ के हो भन्ने जस्ता फराकिला विचारहरू आउन थाल्छन्।
भनेपछि 10:31मा जब अष्टमीबाट नवमी तिथि लाग्छ, त्यसले पनि पक्कै केही परिवर्तन ल्याउँछ होला।
पक्कै पनि। त्यसले एउटा सङ्घर्षपूर्ण अवस्थाबाट समाधानतर्फको मनोवैज्ञानिक यात्रालाई सङ्केत गर्छ।
यसको मतलब आजको बिहानी निकै गतिशील र चलायमान छ। अब यो अष्टमीबाट नवमीतिर जाँदै गरेको सक्रिय ऊर्जाले विभिन्न राशिहरूलाई कसरी प्रभाव पार्छ भन्ने कुरातिर लागौँ न त।
हुन्छ, विशेष गरी ती राशिहरू जसले आज यो ऊर्जालाई एक्सिलरेटरको रूपमा प्रयोग गर्दैछन्।
हो, त्यसमा सबैभन्दा पहिले मेष राशिको कुरा आउँछ। आज मेष राशिको कार्यस्थलमा जिम्मेवारी बढ्ने र नेतृत्व क्षमता देखाउने अवसर छ। तर यहाँ एउटा स्पष्ट चेतावनी दिएको छ, अति उत्साहमा निर्णय नगर्नु।
मेष राशिको स्वभाव नै आक्रामक र ऊर्जावान हुन्छ। जब आजको जस्तो गतिशील ब्रह्माण्डीय ऊर्जा त्यसमा थपिन्छ नि,
त्यो त आगोमा घिउ हाले जस्तै भयो नि, होइन र?
ठ्याक्कै त्यही हो। अति उत्साहमा निर्णय नगर्नु भन्नुको पछाडि एकदमै स्पष्ट मनोवैज्ञानिक मेकानिजम छ।
जस्तै?
जब मानिस धेरै उत्साहित हुन्छ, मस्तिष्कको अगाडिको भाग जसले तर्क र जोखिमको मूल्याङ्कन गर्छ, त्यसले राम्रोसँग काम गर्न छोड्छ। हामी केवल राम्रो कुरा मात्र देख्न थाल्छौँ।
भनेपछि नेतृत्व लिनु आज मेषको लागि राम्रो हो, तर त्यो गतिको नशामा उनीहरूले महत्त्वपूर्ण कुराहरू छुटाउन सक्छन्?
एकदम सही बुझ्नुभयो।
अनि सिंह र धनु राशिको हकमा पनि यस्तै कर्मशील ऊर्जाहरूकै कुरा छ। सिंह राशिले स्वास्थ्यमा ध्यान दिनुपर्ने भए पनि नियमित काममा व्यस्त रहने र परिश्रममा सफलता मिल्ने कुरा छ।
सिंह राशिका लागि आज कडा मेहनतको विकल्प छैन।
उता धनु राशिका लागि चाहिँ आर्थिक क्षेत्रमा सुधार, बचतमा प्रगति र आत्मविश्वासले सफलता दिलाउने उल्लेख छ। यहाँनिर मलाई एउटा कुरा अलि रोचक लाग्यो।
के कुरा?
यो आत्मविश्वासले कसरी सिधै आर्थिक सुधार ल्याउँछ? खै कन्फिडेन्स हुँदैमा ब्याङ्क ब्यालेन्स बढ्ने त होइन होला नि?
हेर्दा त्यस्तो लाग्छ, तर यो निकै व्यवहारिक कुरा हो। खगोलीय दृष्टिकोणबाट आज धनु राशिको ऊर्जा जुन बिन्दुमा छ, त्यसले उनीहरूको वार्ता गर्ने क्षमता, जसलाई हामी नेगोसिएसन पावर भन्छौँ, त्यसलाई उच्च बनाइदिन्छ।
ए, भनेपछि क्लाइन्टसँग कुरा गर्दा वा मिटिङ गर्दा उनीहरूको बोलीमा हिचकिचाहट हुँदैन?
हो नि, जब व्यक्तिले आफ्नो आइडियालाई पूर्ण विश्वासका साथ प्रस्तुत गर्छ, त्यसले एउटा अर्कै प्रभाव सृजना गर्छ। त्यो दृढताले नै आर्थिक अवसरहरू ल्याउने हो।
कुरा त एकदम सही हो। अब अलिकति मकर राशिलाई हेरौँ न त। बिहानै चन्द्रमाको गोचरले आत्मबल र व्यक्तित्व प्रखर बनाउने, व्यक्तिगत निर्णयमा दृढ रहने कुरा छ। मकर राशि त यत्तिकै पनि एकदमै नियममा बस्ने राशि हो नि।
पक्कै पनि, मकर राशि एकदमै ग्राउन्डेड हुन्छ।
त्यसो भए मेरो एउटा प्रश्न छ। मेष राशि जो आज अति उत्साहित भएर कुद्न खोजिरहेको छ र मकर राशि जो आफ्नो निर्णयमा ढुङ्गा जस्तै अडेग छ, के आज यी दुई राशि भएका व्यक्तिहरू एउटै प्रोजेक्टमा सँगै काम गर्दा टकराव आउने सम्भावना बढी हुन्छ?
यो एकदमै राम्रो प्रश्न हो। हेर्नुहोस्, मानौ एउटाले एक्सेलेटर थिच्ने र अर्कोले ब्रेक लगाउने गर्दा गाडी नै दुर्घटना हुन्छ कि जस्तो लाग्न सक्छ।
मलाई पनि त्यस्तै लागेको थियो।
तर त्यस्तो हुनै पर्छ भन्ने जरुरी छैन। टकराव त्यतिखेर मात्र हुन्छ जब उनीहरू एउटै भूमिकाका लागि प्रतिस्पर्धा गर्छन्।
भनेपछि उनीहरूले एक अर्कालाई परिपूरकको रूपमा लिनु पर्यो।
एकदम। मेषले आजको दिनमा नयाँ आइडिया र ऊर्जा ल्याउन सक्छ, जसलाई अगाडि बढाउन पुस चाहिन्छ। अनि मकरले त्यो ऊर्जालाई यथार्थको धरातलमा राखेर एउटा बलियो संरचना दिन सक्छ।
ओहो, यो त एकदमै गहिरो कुरा भयो। आत्मजागरुकता भएन भने चाहिँ इगोको टकराव निश्चित छ।
हो नि, आत्मजागरुकता नै कुञ्जी हो।
अब कुरा गरौँ ती राशिहरूको जसलाई आजको ऊर्जाले सम्बन्ध, सञ्चार र सहकार्यतर्फ धकेलिरहेको छ। यहाँनिर मिथुन राशिको स्थिति त एकदमै फरक छ नि।
मिथुनको कुरा अलि विशेष छ आज।
मिथुन स्वभावैले सञ्चार गर्ने र मानिसहरूसँग घुलमिल हुने राशि हो, तर आज उसलाई साझेदारी र लगानीमा सचेत रहन भनिएको छ। आफ्नै निर्णयमा अडिनु राम्रो हुन्छ भनिएको छ।
हो, आज मिथुनको लागि बाहिरी आवाजहरूलाई अलिकति बन्द गर्नुपर्ने दिन हो।
यसको मतलब यदि सुन्नेहरूमध्ये कसैको हाकिम वा पार्टनर आज मिथुन राशिको हुनुहुन्छ भने आज उहाँलाई धेरै आइडिया नसुनाउँदा नै राम्रो होला, हैन त?
लगभग त्यस्तै भन्दा हुन्छ। मिथुन राशि सामान्यतया सबैको कुरा सुन्ने प्रवृत्तिको हुन्छ, तर आज अरूको कुरा सुन्दा उनीहरूको आफ्नो भित्री आवाज ब्लक हुन सक्छ।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। यो त ठ्याक्कै मिथुन राशि आज सिङ्गल प्लेयर भिडियो गेम खेलिरहेको छ जस्तो भयो।
ठ्याक्कै त्यही हो। उनीहरूको लागि आज आफ्नै बलबुतामा काम गर्नु सबैभन्दा सुरक्षित रणनीति हो। यहाँ सहकार्यको अवसर छ।
अनि वृश्चिकलाई सञ्चार, छोटो यात्रा र साथीभाइको सहयोग मिल्नेछ। अनि मीन राशिका लागि त झन मित्रता र सामूहिक कार्यबाट फाइदा हुने कुरा छ।
याद गर्नुभयो, यी तीनोटै जलतत्व भएका राशिहरू हुन् नि।
हो त नि। आजको खगोलीय मौसमले जलतत्वलाई किन यति धेरै सामाजिक फाइदा दिइरहेको छ त?
किनभने आजको अलाइनमेन्टले उनीहरूको भावनात्मक बौद्धिकता वा इमोसनल इन्टेलिजेन्सलाई एकदमै सक्रिय गरिदिएको छ।
जलतत्वका राशिहरू स्वभावैले अरूको भावना छिटो पढ्न सक्छन्, हैन र?
हो, एकदम। आज उनीहरूको त्यो समानुभूति गर्ने क्षमता उच्च बिन्दुमा हुन्छ। वृश्चिकको कुराकानी आज एकदमै प्रभावकारी हुन्छ। मीन राशिले नेटवर्क बनाउँदा मानिसहरूले गहिरो विश्वास महसुस गर्छन्।
भनेपछि आज मिथुनले सामाजिक सञ्जालमा कम समय र वृश्चिकले बढी समय बिताउनु उपयुक्त हुन्छ।
पक्कै पनि।
बाहिरी संसार, काम र सामाजिक नेटवर्कको यति धेरै कुरा गरिसकेपछि अब अलिकति भित्र फर्कौँ न।
हुन्छ। आज बिहानै चन्द्रमा कुम्भ राशिमा प्रवेश गरेको कुरा पनि छ नि।
हो, र यसले केही राशिहरूलाई पूर्ण रूपमा आन्तरिक, पारिवारिक र बौद्धिक पाटोमा केन्द्रित गराएको छ। वृष राशिलाई हेर्ने हो भने उच्च अध्ययन, विदेश सम्बन्धी कार्य र दार्शनिक कार्यमा रुचि बढ्ने बताइएको छ।
वृष राशि जो सधैँ भौतिक स्थिरता खोज्छ, आज ऊ दर्शनतिर आकर्षित हुनु निकै रोचक छ।
त्यही त, यसको पछाडि के कारण होला?
हेर्नुहोस्, स्थिरता भनेको केवल ब्याङ्क ब्यालेन्स मात्र होइन नि। कहिलेकाहीँ भौतिक रूपमा सुरक्षित महसुस गरेपछि मानिसले भौतिक स्थिरता खोज्न थाल्छ।
ए, भनेपछि आज वृष राशिको त्यही बौद्धिक भोक जागेको हो त?
एकदम। उनीहरू आफ्नो नियमित घेराभन्दा बाहिर निस्केर संसारलाई बुझ्न खोजिरहेका छन्।
अनि कन्या र तुला राशिको हकमा पनि आन्तरिक स्थिरताकै कुरा आउँछ नि। कन्या राशिलाई रचनात्मक कार्यबाट प्रतिष्ठा बढ्ने कुरा छ।
अनि तुला राशिको ध्यान चाहिँ घर परिवार र स्थायी सम्पत्तिमा जाने कुरा छ।
मलाई यहाँ तुला राशिको कुराले अलि सोचमग्न बनायो है। बाहिरी संसारमा यति धेरै खगोलीय उथलपुथल भइरहँदा तुला राशि किन अचानक बङ्कर मोडमा गएर घर र परिवारमा मात्र खुम्चिन खोज्दैछ?
यो एकदमै राम्रो अवलोकन हो। तुला राशि सधैँ सन्तुलन खोज्ने राशि हो।
ब्यालेन्स मिलाउन खोज्छ।
हो, जब ब्रह्माण्डमा धेरै ऊर्जात्मक परिवर्तनहरू हुन्छन्, तुला राशिले बाहिरी अस्थिरता महसुस गर्छ। त्यो बाहिरी उथलपुथलबाट बच्न र सुरक्षित रहन उनीहरू बङ्कर मोडमा जान्छन्।
ए, भनेपछि घर र परिवार भनेको उनीहरूको मनोवैज्ञानिक जग भयो।
ठ्याक्कै। जग बलियो भयो भने जस्तोसुकै आँधी पनि सामना गर्न सकिन्छ भन्ने उनीहरूको रणनीति हो यो। कन्या राशिको रचनात्मकता पनि त्यही हो, बाहिरी हल्लाबाट बच्ने तरिका।
अब कुम्भ राशिको कुरा गरौँ न, जहाँ आज बिहान 8:18मै चन्द्रमा प्रवेश गरेको छ। विवरण अनुसार कुम्भ राशिका व्यक्तिहरूमा आज अन्तर्मुखी बन्ने प्रवृत्ति बढ्न सक्छ।
हो, खर्च नियन्त्रण गर्नुपर्ने र आध्यात्मिक सेवाबाट सन्तुष्टि मिल्ने कुरा छ।
तर कुम्भ त वायु तत्व हो नि, जो समाजमा फैलिने र क्रान्तिकारी सोच राख्ने राशि हो। ऊ आज किन यसरी भित्र खुम्चिँदैछ त?
यसको कारण चन्द्रमा हो। चन्द्रमा मन र भावनाको कारक हो नि त। जब चन्द्रमा कुम्भ राशिमा प्रवेश गर्छ, कुम्भको त्यो फराकिलो सोच भौतिक संसारबाट हटेर आन्तरिक संसारतर्फ मोडिन्छ।
भनेपछि उनीहरू अनावश्यक हल्लाबाट एक कदम पछि हट्छन्।
हो नि। म साँच्चै के चाहन्छु जस्ता दार्शनिक प्रश्नहरू आज उनीहरूको मनमा हावी हुन्छन्। यो खुम्चिएको होइन, बरु आफ्नो भित्री जरालाई गहिरो बनाएको हो।
त्यसो भए यसको समग्र अर्थ के हो त? एकातिर हामी वृष राशिलाई देख्छौँ जो उच्च अध्ययन र दर्शनतर्फ बाहिर फैलिँदैछ, अर्कोतिर कुम्भ राशि छ जो आध्यात्मिकता र अन्तर्मुखी भएर भित्र खुम्चिँदैछ। के यी दुवै आजको दिनमा ज्ञानको खोजीका दुई फरक पाटाहरू मात्र होइनन् र?
हो, एकदम सही भन्नुभयो। यी दुवै ज्ञानकै खोजी हुन्, तर फरक आयाममा। वृष राशिको ऊर्जा आज सूचना सङ्कलन गर्नेमा छ,
जुन व्यावहारिक संसारमा काम लाग्छ।
तर कुम्भ राशिले आज त्यो ज्ञान खोजिरहेको छ जसलाई बाहिर कतै गुगल गर्न सकिँदैन।
ओहो, भनेपछि आत्मज्ञान।
ठ्याक्कै। आजको दिनले हामीलाई के सिकाउँछ भने हामी भौतिक रूपमा जतिसुकै सफल भए पनि अन्त्यमा फर्केर आउने ठाउँ भनेको आफ्नै भित्री शान्ति नै हो।
पक्कै पनि। हामीले आज साँच्चै नै ब्रह्माण्डीय मौसमको एउटा विस्तृत नक्साङ्कन गर्यौं। बिहानै परिवर्तन हुने तिथिदेखि लिएर मिथुन र कुम्भले अपनाउनु पर्ने सावधानी अनि मकर र मेषबीचको सम्भावित सहकार्यसम्मका कुराहरूको हामीले चिरफार गर्यौं।
र सुन्नेहरूलाई पनि यो कुरा किन महत्त्वपूर्ण छ भने पञ्चाङ्गलाई केवल भविष्यवाणीको रूपमा नलिएर आफूलाई बुझ्ने एउटा मनोवैज्ञानिक औजारको रूपमा प्रयोग गर्न सकिन्छ।
एकदम। आकाशको भौतिक मौसमले हामीलाई बाहिर निस्कँदा छाता बोक्ने कि नबोक्ने भनेर बताउँछ, तर यो ब्रह्माण्डीय मौसमले हामीलाई मिटिङमा कसरी बोल्ने र कुन बेला शान्त बस्ने भनेर सिकाउँछ।
हो नि, त्यसैले त यो यति महत्त्वपूर्ण छ।
अब कार्यक्रमको अन्त्यतिर आइपुग्दा यो सबै छलफलले मेरो दिमागमा एउटा निकै रोचक तर अलिकति गहिरो प्रश्न खडा गरिदिएको छ।
खै, के प्रश्न हो त्यस्तो?
हामीले भर्खरै भन्यौं कि आज मकर राशि दृढ हुनेछ, मिथुनले एक्लै काम गर्नुपर्नेछ र कुम्भ अन्तर्मुखी हुनेछ। यदि हाम्रो आत्मविश्वास, हाम्रो खर्च गर्ने बानी र हाम्रा सहकार्यहरू यसरी नै ग्रह र नक्षत्रको चाल अनुसार पहिल्यै तय भएका हुन्छन् भने आज हामीले पाउने सफलतामा हाम्रो आफ्नै स्वतन्त्र इच्छा वा फ्री विलको भूमिका चाहिँ कति हुन्छ? के हामी साँच्चै नै आफ्नो जीवनको ड्राइभिङ सिटमा छौँ वा कतै हामीले केवल ब्रह्माण्डको छालमा सफल सर्फिङ गरिरहेका मात्र पो छौँ कि?
ओहो, यो त साँच्चै नै विचारणीय प्रश्न हो।
हो नि, छाल समुद्रले बनाउँछ तर त्यसमा ब्यालेन्स मिलाएर नढल्ने काम मात्र हाम्रो हो कि? यसमा सुन्नेहरूले पनि पक्कै विचार गर्नुहोला। आजको यस गहिरो मन्थनबाट हामी बिदा हुन्छौँ। फेरि अर्को विषयमा यस्तै विस्तृत चर्चाका साथ भेट्नेछौँ।